Hello guys, this is Samir Hangsan. So आज पनि मेरो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो पनि इन्ट्रेस्टिङ हुनेवाला छ, सो अन्तिमसम्म हेरेर साथ दिनु होला। र आज चाहिँ म तपाईँहरूलाई लाँदैछु जापानको एकदमै पर्यटकीय स्थलतिर लाँदैछु। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। Let's go. So guys, र अहिले चाहिँ हामी एउटा सानो पार्क जस्तो भएको ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ यहाँ नजारा एकदम बबाल देखिन्छ। यहाँको कस्तो दृश्य छ म थोरै तपाईँहरूलाई देखाउँछु र फेरि अर्को गन्तव्यतिर म तपाईँलाई लानेछु। सुनिल सान, रमाइलो भइरहेछ नि?
एकदम बहुतै रमाइलो भइरहेको अवस्था छ।
र देख्न सक्नुहुन्छ हामी यस्तो पार्क भएको जस्तो ठाउँमा आएको छौँ। र अस्ति चाहिँ यहाँतिर चाहिँ साकुरा फुलिराखेको थियो एकदमै, आजभोलि चाहिँ छैन एकदम। यो चाहिँ लगभग एक हप्ताभित्र चाहिँ सबै फुलिसक्छ होइन। र अब तपाईँहरूलाई लाँदैछु म नेक्स्ट लोकेसनतर्फ। यो चाहिँ सानो बालबच्चा खेल्ने ठाउँ जस्तो छ, देख्न सक्नुहुन्छ। र अब हामी जाँदैछौँ नेक्स्ट लोकेसनमा। Let's go. So अहिले चाहिँ म दिँदैछु गाइज है, कति हजार निकाल्नुपर्छ?
しばらくそのままでお待ちください。お取りください。
पैसा आयो, पैसा आयो। 10,000को नोट है।
ありがとうございました。
सो जापानमा चाहिँ गाइज होइन, 10,000को एउटै नोट हुन्छ, देख्न सक्नुहुन्छ। 10,000 नेपालको पैसा र जापानको पैसा चाहिँ सेम नै हो। सो गाइज, हामी नेक्स्ट लोकेसनमा जानुभन्दा पहिला हामी सुपर मार्केटबाट केही ड्रिङ्क्स प्लस केही कुरकुरे त्यस्तो टाइपको चिप्सहरू लानेछौँ। त्यसको लागि हामी जानुपर्ने हुन्छ सुपर मार्केट र सुपर मार्केटतिर लागौँ। यहाँबाट चाहिँ हामी सट्टै गएर चाहिँ त्यो पर देखिरहनु भएको छ नि, त्यहाँ गएर केही भिडियोहरूलाई चाहिँ क्याप्चर गर्नेछौँ। देन फेरि रिटर्न आएर चाहिँ हामी भिडियो गर्नेछौँ र उहाँ पनि जानेछौँ त्यो देखिरहनु भएकोमा। सो केही सिनेमेटिक सर्ट्सहरू पनि देख्न सक्नुहुन्छ। यसको अर्थ त तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। यो ढुङ्गाको अर्थ चाहिँ जस्तै परबाट जुन छाल आउँछ नि, एकदम वेगमा आउँछ नि, त्यसलाई चाहिँ अब्जर्भ गर्नका लागि चाहिँ यो राखिएको हुन्छ, जसलाई चाहिँ सेफ्टी ढुङ्गा भन्न सकिन्छ नेपालीमा होइन। अब हामी त्यहाँ परसम्मको यात्रालाई अगाडि बढाउनेछौँ। सो फाइनली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै ओफुरोमा आइपुगेको छौँ। ओफुरो भनेको चाहिँ के हो भन्दाखेरि देख्न सक्नुहुन्छ, यो चाहिँ तातो पानी हो। एक्चुली खुट्टा चाहिँ टक्कसँगले होइन यहाँ भिजाएर चाहिँ हामीले डुबाएर चाहिँ रिल्याक्स गर्न सकिन्छ। सो फर्स्ट टाइम हो, कस्तो हुन्छ मलाई केही थाहा छैन। सो हामी चाहिँ अहिले चाहिँ जापानको ओसाका भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ समुद्र नै समुद्र, समुद्रको बिचमा चाहिँ ओसाका टापु जस्तै बसेको छ। सो हामी चाहिँ त्यही समुद्रै समुद्र भएको ठाउँमा छौँ। देख्न सक्नुहुन्छ यहाँ एकदमै रमाइलो। अहिले भन्दा पनि पछि गर्मीको समयमा चाहिँ यहाँ चाहिँ ट्याप्पै मान्छे हुन्छ होइन। म पछि तपाईँहरूलाई देखाउने नै छु। सो देख्न सक्नुहुन्छ। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र आजको भिडियो चाहिँ म यहीँसम्म राख्न चाहन्छु। तपाईँहरूले पनि पक्कै पनि अवश्य इन्जोय गर्नुभयो, हामीले त फुल इन्जोय गरिसक्यौँ। र माथिको त्यो हरियो लिङ्क छ, तपाईँहरूले त्यहाँ गएर मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। सो त्यहाँ चाहिँ यस्तै यस्तै भिडियोहरू पाउन सक्नुहुन्छ। क्यामराम्यान हाम्रो सुनिल सानलाई पनि धेरै धेरै धन्यवाद। र आजको भिडियो यहीँसम्म राख्न चाहन्छु। Thanks for watching, bye.